नमस्कार, बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। बढ्दो प्लटिङ तथा भवन निर्माणका कारण भूमिको दोहन बढ्न थालेपछि सरकारले छुट्टै भू उपयोग नक्सा बनाउने कामलाई तीव्रता दिएको छ। यी लगायतका समाचार आज हामीसँग छन्।
निर्वाचन आयोगले प्रतिनिधिसभाको अन्तिम परिणाम फागुन 2 गते राष्ट्रपति समक्ष बुझाउने भएको छ। यो सँगै अन्तर्राष्ट्रिय र खेल लगायतका समाचार लिएर उपस्थित भएका छौँ। सुरु गरौँ मुख्य समाचारबाट। प्रदेश मुकाम तोकिएका स्थानमा खेती योग्य जमिन नासेर धमाधम प्लटिङ दोहन बढ्न थालेपछि सरकारले भूमिको संरक्षण र समुचित उपयोगको लागि छुट्टै भूउपयोग नक्सा बनाउँदै। निर्वाचन आयोगले प्रतिनिधिसभाको अन्तिम परिणाम फागुन 2 गते राष्ट्रपति समक्ष बुझाउने, समानुपातिकतर्फ प्राप्त सिटका आधारमा नाम बुझाउन दलहरूलाई आयोगले पत्र पठाउँदै। पार्टी एकता र सरकार गठन प्रक्रियाबारे वाम गठबन्धन एकता संयोजन समितिको बैठक भोलि बस्दै। प्रदेश संसदीय दलको नेता निर्वाचनबाटै चुन्ने एमालेको तयारी। बंगलादेशमा पूर्वप्रधानमन्त्री तथा विपक्षी नेता खालिदा जियालाई भ्रष्टाचारको आरोपमा 5 वर्षको जेल सजाय, खालिदा अदालत परिसरबाटै पक्राउ। र आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गत नेपाल र नामिबिया बीचको खेल जारी। नेपाल 139 रनको लक्ष्य पछ्याउँदै वर्षाले खेल प्रभावित।
पछिल्लो समय बढ्दो प्लटिङ तथा भवन निर्माणका कारण भूमिको दोहन बढ्न थालेपछि सरकारले भूमिको संरक्षण र समुचित उपयोगका लागि छुट्टै भू उपयोग नक्सा बनाउने कामलाई तीव्रता दिएको छ। राष्ट्रिय भू उपयोग आयोजनाले हालसम्म सबै जिल्लाको जिल्ला स्तरीय तथा साबिकका 1404 गाविसहरूको भू उपयोग नक्सा तयार पारिसकेको जनाएको छ। बाटो, जंगल लगायत स्रोत देखिने गरी तयार पारिएको जिल्ला स्तरीय नक्साबाट स्थानीय तहलाई विकासका गुरुयोजना बनाउन सहयोग पुग्नेछ। यस्तै स्थानीय तहका वडाहरूको भूमि अध्ययन गरी तयार पार्न लागि भू नक्सामा प्रत्येक वडाको कृषियोग्य जमिन, आवासयोग्य जमिन, जोखिमयुक्त जमिन लगायत 11 क्षेत्र छुट्याइएको छ।
भविष्यमा यो भूमिलाई के का लागि उपयोग गर्दाखेरि बढीभन्दा बढी हामीले फाइदा लिन सक्छौँ भनेर भूउपयोग क्षेत्रहरू हामीले प्रस्ताव गरेका छौँ। त्यसमा कुन क्षेत्र कृषिको लागि उपयोग गर्दा उपयुक्त हुन्छ, कुन क्षेत्र आवासको लागि उपयुक्त गर्दा हामीलाई उपयुक्त हुन्छ, कुन क्षेत्रमा उद्योग सञ्चालन गर्दाखेरि बढीभन्दा बढी बेनिफिट हामीले लिन सक्छौँ भनेर हामीले चाहिँ भूउपयोग क्षेत्र नक्सा तयार गरेका छौँ।
नक्सा तयार भइसकेपछि नक्सामा छुट्याइएको कृषियोग्य जमिनलाई प्लटिङ लगायत अन्य प्रयोजनका लागि प्रयोगमा ल्याउन नपाइने गरी प्रस्ताव गरिने आयोजनाले जनाएको छ। भू उपयोग नक्सामा प्रत्येक वडाको माटो जाँच गरी माटोको उर्वरा शक्ति, जोखिम क्षेत्र, सामाजिक तथा आर्थिक क्षेत्र पहिचान गरिएको छ। यस्तै मानव बस्तीभन्दा 500 देखि 1000 मिटरको दूरीमा मात्र उद्योग सञ्चालन गर्न पाइनेछ भने प्रत्येक आवास क्षेत्रमा खुला स्थान छाड्ने गरी प्रस्ताव गरिएको आयोजनाले जनाएको छ। भू उपयोग नक्सा स्थानीय तहले कार्यान्वयनमा लैजान सकेमा कृषिको उत्पादकत्व वृद्धि, सुरक्षित आवासको विकास, वन अतिक्रमण नियन्त्रण, सांस्कृतिक तथा पुरातात्विक सम्पदाको संरक्षणमा टेवा पुग्ने आयोजनाको भनाइ छ। 2080सम्म सबै स्थानीय तहको भू उपयोग नक्सा तयार पारिने आयोजनाले जनाएको छ। सरकारले भू उपयोग नक्सा निर्माणका लागि यो वर्ष 66 करोड रुपियाँ छुट्याएको छ। विराटनगर तथा आसपासमा पछिल्लो समय खेतीयोग्य जमिन प्लटिङ गर्ने क्रम बढेको छ। उर्वरा भूमि प्लटिङ गर्दा उत्पादन घटेर अन्न, फलफूल र तरकारीको आयात वर्षेनी बढ्दै गएको छ।
एक नम्बर प्रदेशका झापा, मोरङ र सुनसरीलाई अन्नको भण्डार भनेर चिनिन्थ्यो। 10 वर्ष यता यी तीन जिल्लामा मात्र 30,000 हेक्टर खेतीयोग्य जमिन खण्डीकरण भएको तथ्याङ्क छ। वर्षौं अघि प्लटिङ गरी घडेरी बनाइएका कतिपय स्थान ठूलो क्षेत्रफलमा बाँझो छ।
छिटोभन्दा छिटो धन आर्जन गर्ने, सम्पत्ति कमाउने, नगद कमाउने साधनको रूपमा चाहिँ भूमिको यो खालको चक्ला भनौँ न, प्लटिङ अथवा चक्लाबन्दी भइरहेको छ। यसले दुईटा नेगेटिभ असर पारेको छ। एउटा वातावरणमा ठुलो प्रभाव, नकारात्मक प्रभाव छ भने अर्को चाहिँ उत्पादनशील भूमिहरू चाहिँ नष्ट भइरहेका छन्।
उर्वर भूमि बाँझो राख्दा अन्न, तरकारी तथा फलफुलको आयात वर्षेनी बढ्दै गएको छ। यसले व्यापार घाटा त बढाएको छ नै, कृषि उपजमा परनिर्भरता बढेको छ। खेतीयोग्य जमिन प्लटिङ गरी छोडिँदा आर्थिक, सामाजिक र वातावरणमा नकारात्मक असर परेको छ।
खाद्यान्न उत्पादन, तरकारी उत्पादन जस्ता कुराहरू चाहिँ यो चाहिँ जति आवश्यक पर्ने हो त्यति उत्पादन हुन सकिरहेको छैन। यसले गर्दाखेरि हामीले के भने खाद्यान्न र अन्य कुराहरूलाई पनि अन्यत्रबाट आयात गरेर ल्याउनु परिरहेको देखिन्छ।
उर्वर भूमिमा जथाभावी प्लटिङ रोकिएन भने अन्नको भण्डार भनेर चिनिएका ठाउँमै खाद्य सङ्कट नपर्ला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
3 नम्बर प्रदेशको अस्थायी राजधानी तोकिएसँगै हेटौँडामा जग्गाको भाउ ह्वात्तै बढेको छ। मनपरी प्लटिङ गरी चर्को मूल्यमा जग्गा बिक्री वितरण सुरु भएको छ।
3 नम्बर प्रदेशको राजधानी तोकिएसँगै हेटौँडामा धमाधम प्रादेशिक संरचना व्यवस्थापनको काम भइरहेको छ। प्रशासनिक संरचना स्थापना भइरहेसँगै अव्यवस्थित जग्गा प्लटिङ पनि तीव्र भएको छ। सिमसार क्षेत्र, उब्जाउ जमिन र खरे छेउछाउका जग्गा समेत प्लटिङका नाममा धमाधम बिक्री भइरहेका छन्। जग्गा प्लटिङ गर्नेहरूले नगर क्षेत्रका ऐलानी जग्गा समेत कब्जा गरेको स्थानीयको आरोप छ।
ऐलान जग्गा पनि कब्जा गरेर हामीले किनेपछि हाम्रो यो जग्गा नै हाम्रो चाहिँ हामीले गर्न पाइन्छ, हामीले गर्न मिल्छ भन्ने चाहिँ उनीहरूले अवधारणा आफ्नो घमण्डले चाहिँ उनीहरूले प्लोटिङ गरेर।
प्लटिङ गर्दा स्कुल, स्वास्थ्य चौकी र खेलकुद मैदानका लागि आवश्यक पर्ने जग्गा छुट्याउनु पर्ने प्रावधान छ। तर साँघुरो सडकमा ग्राभेल, कालोपत्रे र स्ल्याब ढलाई गरी विद्युतको पोल गाडिदिएकै भरमा जग्गा प्लटिङ गरेको भनी घडेरी बिक्री वितरण भइरहेका छन्। हेटौँडा उपमहानगरपालिकाले पनि नीतिगत रूपमा स्वीकृति नदिएको जनाएको छ। उर्वर खेतीयोग्य जमिन प्लटिङ गर्ने काम तत्काल रोक्नुपर्ने यहाँका सर्वसाधारणको माग छ।
प्लटिङ गरेर त उब्जनी हुने जग्गा सबै गइसक्यो। अब उब्जाउ गरेर खाने के होइन? अब उब्जै नभएपछि, जग्गै नभएपछि अनि उब्जाउ मान्छेले कसरी गर्छ? प्लटिङ त रोक्नुपर्ने हो गभर्मेन्टले।
न्यूनतम मापदण्ड समेत पुरा नगरी उब्जाउ खेतीयोग्य जमिन प्लटिङ भइरहेका छन्। यो प्रवृत्तिले एकातर्फ अव्यवस्थित सहरी विकास हुने देखिन्छ भने अर्कोतर्फ खाद्यान्न सङ्कट निम्तने खतरा बढेको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।
प्रदेश नम्बर 5 को अस्थायी राजधानी बने लगत्तै रूपन्देहीमा जग्गाको कारोबार बढेको छ। ठूला होटल र पूर्वाधार बनाउन मात्र होइन, व्यवसायीले खेतीयोग्य भूमि नासेर घडेरीमा परिणत गर्दा कृषि र पर्यावरणमा असर परेको छ।
तीव्र बसाइसराई र सहरीकरण भइरहेको रूपन्देहीमा प्रदेशको अस्थायी राजधानी बनेपछि अहिले खेतीयोग्य जमिनको प्लटिङ बढेको छ। मापदण्ड विपरीत मनपरी प्लटिङले कृषिका विभिन्न पकेट क्षेत्र रहेका स्थानमा समेत खेतीयोग्य जमिन नासिँदै गएको छ।
एक त हाम्रो कृषि उत्पादनमा नै कमी ल्यायो र अर्को कुरो के छ भने यदि हामी खण्डीकृत तरिकाले गयौँ भने हामीले इकोनोमिक स्केलमा भनेको मतलब कम लागतमा आधुनिक तरिकाले खेती गर्न पनि त्यसले समस्या निम्त्याएको छ।
बजार मात्रै होइन, गाउँ गाउँमा समेत जग्गा मनपरी प्लटिङ हुन थालेको छ। स्थानीय तहले भने भूउपयोग नीति नबन्दा बस्ती क्षेत्र र कृषि क्षेत्र छुटाउन समस्या परेको जनाएका छन्।
जबसम्म भूउपयोग नीति आउँदैन तबसम्म हामीले चाहेको जस्तो हिसाबले नगरपालिकाले त्यसलाई चाहिने ठिक तरिकाबाट समायोजन गर्न सक्ने सम्भावना बहुत कम छ।
रूपन्देहीमा विश्व सम्पदा सूचीमा रहेको बुद्ध जन्मस्थल लुम्बिनीसँगै मावली देवदह, जितगढी लगायतका ऐतिहासिक महत्त्वका स्थल छन्। वातावरणको ख्यालै नगरी यी क्षेत्रमा पनि जथाभावी उद्योग, पूर्वाधार निर्माण र बस्ती विकास गरिँदा वातावरण प्रदूषित बन्दै गएको छ। सहज सडक सञ्जाल र नाकाका कारण पछिल्लो समय रूपन्देहीमा ठूला ठूला उद्योगहरू खुल्ने क्रम पनि बढेको छ। लुम्बिनीको महत्त्व र प्रचार प्रसार बढ्दै जाँदा ठूला होटल र आवास क्षेत्रको सङ्ख्या बढेको छ। राज्यले तत्काल जग्गा वर्गीकरण र भू उपयोग नीति कार्यान्वयनमा नल्याए रूपन्देहीमा खेतीयोग्य जमिन सकिन बढी समय लाग्ने देखिँदैन। कान्तिपुर समाचारका लागि अमृता अनमोलको सहयोगमा भुवन पाण्डे, रूपन्देही।
अब जनताको आवाज हामीले आज हेटौँडा, भक्तपुर, बुटोल र सुर्खेतका सर्वसाधारणलाई सोधेका छौँ, अव्यवस्थित प्लटिङले कस्ता समस्या निम्त्याउँदैछ, हेर उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
अव्यवस्थित प्लानिङले चाहिँ विशेष गरी जग्गा दलालीहरूलाई मात्रै फाइदा हुन्छ र राष्ट्र र जनताको हितमा यसले काम गर्दैन। यो दैवी प्रकोपलाई पनि यसले असर गर्दछ।
प्लटिङ भनेर बाटो बनाखान होइन, अब त्यो 2 मिटरको बाटोमा ग्राभल मात्र हालेर छोडिदिए।
कृषियोग्य जमिनहरू पुरेर चाहिँ त्यसलाई अव्यवस्थित गरेर चाहिँ राखिरहेको छ।
जग्गाको टुक्र्याउने काम भएको छ, खण्डीकरण भएको छ। त्यसले एकातिर त व्यावसायिक खेतीपातीमा ठुलो ह्रास आएको छ भने अर्कातिर यो बस्ती पनि जोखिममा भएको छ।
प्लानिङ गरिने अहिले जुन यो ट्रेन्ड देखिएको छ, यो चाहिँ कस्तो भने सहरलाई एक त कुरूप बनाउने स्थितिमा आएको छ।
बाँझो बन्जर उत्पादन नहुने त्यस्ता जमिनहरू र जो उत्पादनसित जोडिएर उत्पादन हुने जमिनहरू छन् त्यसको व्यवस्थापनका निम्ति राज्यले केही नीतिहरू अवलम्बन गरेर यसलाई रोक्नुपर्छ।
जुन ढङ्गले चाहिँ प्लटिङको चाहिँ प्रक्रिया अगाडि बढाइएको छ, यसले चाहिँ ठुलो चाहिँ समस्या र विकराल रूप लिने चाहिँ स्थिति चाहिँ देखिएको छ।
कुन कुन भूमिमा चाहिँ कृषिजन्य वस्तु रोप्ने, कुन भूमिमा चाहिँ वासस्थान गराउने, त्यो चाहिँ अहिले नै चाहिँ निर्क्योल गरेर चाहिँ अगाडि बढ्नुपर्छ।
लखालिङ्ग जस्तो देखिन्छ, जताततै घरहरू, प्लटिङहरू, खम्बाहरू, बाटो नालीहरू सानो साँघुरो भइरहेछ।
जहाँ राम्रो खेती हुन्छ त्यहाँ बस्ती विकास भइरहेछ, जहाँ खेती चाहिँ हुँदैन त्यहाँ बस्ती पनि विकास भइरहेको छैन। यसका लागि राज्यले एउटा राम्रो नीति, कति एरियामा बस्ती बसाल्ने, अब त जमिन ओगट्ने भन्दा पनि माथि जानेपट्टि राज्यले एउटा नीति ल्याउने।
जग्गा जमिन सबै नासेनी सहरी क्षेत्र मान्छे आएर बस्ने, पहाड सबै रीति यस्ता काम भइरहेको।
ढल निकासको समस्या, त्यसै गरी भूक्षयको समस्या र आपतकालीन उद्धार गर्नु पर्दाखेरिको बखतमा आपतकालीन उद्धार गर्न नसकिने समस्याहरू नै मुख्य समस्याको रूपमा देखा परेको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चिकित्सा शिक्षामा देखिएका विकृति हटाउन के गर्नु पर्ला? ए प्रभावकारी अनुगमन, बी मापदण्ड पूरा नगर्ने कलेजको खारेजी र सी पूर्वाधारमा जोड। जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्रभावकारी अनुगमनमा 29%, बी मापदण्ड पूरा नगर्ने कलेजको खारेजीमा 39% र सी पूर्वाधारमा जोडमा 22%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, खेतीयोग्य जमिन जोगाउन के गर्नु पर्ला? ए भूउपयोग नीतिको कार्यान्वयन, बी मापदण्डमा कडाई र सी कृषिमा आधुनिकीकरण। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। निर्वाचन आयोगले फागुन 2 गते प्रतिनिधि सभा अन्तर्गत प्रत्यक्ष तथा समानुपातिकको अन्तिम परिणाम राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष बुझाउने भएको छ। प्रदेशसभा, प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचन सम्पन्न भएसँगै आयोगले अन्तिम नतिजा बुझाउने तयारी अघि बढाएको हो। आयोगले प्रतिनिधि सभाको समानुपातिकतर्फ प्राप्त गरेको सिट संख्याका आधारमा महिला प्रतिनिधित्व कम्तीमा 33% पुग्ने गरी नाम पठाउन दलहरूलाई भोलि पत्राचार गर्दैछ। दलहरूबाट प्राप्त नामका आधारमा सबै समूहको प्रतिनिधित्व मिलाएर आयोगले आगामी बुधबार राष्ट्रपति समक्ष परिणाम बुझाउन लागेको हो।
सबैको ठिक छ, मिलेको छ भने 29 गते पनि बुझाउन सक्छौँ हामी। यदि मिलेको छैन भने त्यो समानुपातिक क्लस्टर त मिलाएर ल्याउनु पर्यो, त्यसको लागि हुनसक्छ। फेरि सम्भावना छ, 2 दिनको कानुनी व्यवस्था छ, फेरि 2 दिनको समय हामीले दिउँला, तर 2 गते उता हामी जाँदैनौँ।
आयोगले 3 दिनको समय सीमासहित दलहरूले बुझाएको बन्द सूचीभित्रबाट वाम नाम छनौट गर्न लगाउने बताएको छ। आयोगले संघीय संसदमा महिला प्रतिनिधित्व 33% पुर्याउनु पर्ने संवैधानिक व्यवस्था रहेको भन्दै राष्ट्रिय सभाको नतिजापछि मात्र दलहरूलाई प्रतिनिधि सभाको समानुपातिकतर्फ प्राप्त सिट यकिन गर्ने बताउँदै आएको थियो। हिजो सम्पन्न राष्ट्रिय सभा निर्वाचनमा नेकपा एमाले 27, नेपाली कंग्रेसले 13 र माओवादी केन्द्रले 12 सिट जितेका छन्। यस्तै संघीय समाजवादी फोरम र राजपा नेपालले 2-2 सिट जितेका छन्। 59 सदस्य रहने राष्ट्रिय सभामा 3 सदस्य सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने संवैधानिक व्यवस्था रहेको छ। उता प्रतिनिधि सभा चुनावमा समानुपातिकतर्फ दलहरूले प्राप्त गरेको मतका आधारमा एमाले 49, कांग्रेसले 40, माओवादी केन्द्रले 17, संघीय समाजवादी फोरम र राजपा नेपालले 6-6 सिट पाउने भएका छन्। संघीय संसदमा 33% पुर्याउन एमाले 36, कंग्रेसले 20, माओवादीले 16, फोरम र राजपाले 6 र फोरमले 5 जना महिला समेटेर आयोगमा नाम पठाउनु पर्ने व्यवस्था रहेको छ।
निर्वाचन प्रक्रिया सम्पन्न भएसँगै वाम गठबन्धनले पार्टी एकता र नयाँ सरकार गठन प्रक्रियाका विषयमा छलफल अघि बढाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच आज भएको भेटवार्तापछि पार्टी एकता र नयाँ सरकार गठनबारे छलफल गर्न भोलि एकता संयोजन समितिको बैठक बोलाइएको छ। चुनाव लगत्तै पार्टी एकता गर्ने घोषणा गरेका दुई दलबीच सरकार गठन प्रक्रियामा सहमत भए पनि एकता प्रक्रिया भने अलबलमा छ। कान्तिपुर समाचारसँग कुरा गर्दै माओवादी प्रवक्ता पम्फा भूषालले निर्वाचनको परिणामसँगै नयाँ सरकार गठनमा अघि बढ्ने बताउनुभयो।
सरकार गठनको निम्ति पनि अब समय नजिक आउँदैछ, त्यसैले त्यसको तयारी छलफल र पार्टी एकताको निर्णय त हाम्रो असोज 17मै भएको हो। त्यसैले त्यसको फेरि त्यसलाई पनि एउटा निष्कर्षमा पुर्याउनुपर्छ। आजबाट चाहिँ घनीभूत र एउटा तात्विक एउटा निष्कर्षमा पुगाउने वार्तामा अब अगाडि बढ्दैछ।
निर्वाचनको बेला 60-40 को भागबण्डा गरेका वाम गठबन्धनले नयाँ सरकार गठनको बेला पनि सोही अनुपातमा मन्त्रालय बाँडफाँड हुने दावी गरेका छन्। प्रदेशसभा भने दुई दलबीच 70-30 को अनुपातमा भागबण्डा भएको छ। पार्टी एकताका विषयमा एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष दाहाल बीच निरन्तर छलफल भए पनि कुनै टुङ्गो लाग्न सकेको छैन। माओवादीले पार्टी एकता र सरकार गठन अन्तर्निहित रहेको भन्दै दुई पार्टीका अध्यक्षको छलफल पछि मात्र वामपन्थी गठबन्धन कायम रहने वा नरहने भन्ने बारे निष्कर्षमा पुग्ने जनाएको छ। प्रतिनिधि सभा निर्वाचनमा वाम गठबन्धनले झन्डै 2/3 स्थानमा जितेको छ। तर पार्टी एकताबारे कुरा नमिल्दा नयाँ सरकार गठन प्रक्रियामा दुई दल सहमतिमा पुग्न सकेका छैनन्। प्रदेश सरकार गठनको रस्साकसी चलिरहँदा प्रमुख दल नेकपा एमाले निर्वाचनबाटै संसदीय दलको नेता चयन गर्ने भएको छ। भागबण्डामा चारवटा प्रदेशको नेतृत्व पाएको एमालेमा मुख्यमन्त्रीका आकांक्षी धेरै भएपछि निर्वाचन मार्फत नेतृत्वको टुङ्गो लगाउने तयारी गरेको हो।
प्रदेशसभा सुरु भएको 30 दिनभित्र सरकार गठन गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार फागुन 5 गतेभित्र प्रदेश सरकार बनिसक्नुपर्छ। तर एमाले 5 नम्बर बाहेक आफ्नो भागमा परेको 1, 3 र 4 मा अहिलेसम्म मुख्यमन्त्री बन्ने नेताको टुङ्गो लगाउन सकेको छैन। धेरै नेताले मुख्यमन्त्रीमा दावी गरेपछि निर्वाचनबाटै दलको नेता चयन गर्ने एमालेको तयारी छ। सहमतिको प्रयास गर्ने भने पनि प्रदेश नम्बर 1 र 3 संसदीय दलको नेता छान्न शुक्रबार बैठक बोलाइएको छ। प्रदेश नम्बर 1 मा मुख्यमन्त्रीका लागि पार्टी सचिव भीम आचार्य र पोलिट ब्युरो सदस्य शेरधन राई तथा 3 मा उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र पोलिट ब्युरो सदस्य राजेन्द्र पाण्डेले दावी गरिरहेका छन्।
सहमति भयो भने सबभन्दा राम्रै हो, भएन भने लोकतान्त्रिक प्रक्रिया त हामीले सबै ठाउँमा अपनाउँदै आएका छौँ। पार्टीका फोरममा या अरू संसदीय फोरममा लोकतान्त्रिक प्रक्रियाले साह्रै नराम्रो गर्छ भन्ने होइन, तर त्यस पछाडि पनि फेरि एउटा समझदारीका साथ जानुपर्छ।
हाम्रो कोसिस सहमतिबाट दलको नेता चुन्ने कुरामा हुनेछ। तर भोलि 11 बजेसम्ममा सहमति जुटेन भने हामीले निर्वाचन कमिटी बनाइसकेका छौँ। त्यसले कार्यक्रमको तालिका प्रकाशित गरिसकेको छ। त्यस बमोजिम हामी प्रक्रियामा सामेल हुन्छौँ।
अब अहिले नै सहमति हुँदै हुँदैन भन्न त हुँदैन, तर मलाई लाग्छ सहमति हुन सबैले इच्छा आकाङ्क्षा व्यक्त गरे देख्दाखेरि सहमति नहुन सक्छ, चुनाव हुन्छ।
यस्तै 4 नम्बर प्रदेशमा नेतृत्व छान्न माघ 28 गते दलको बैठक बोलाइएको छ। 4 मा पार्टी सचिव पृथ्वी सुब्बा गुरुङ र स्थायी समिति सदस्य किरण गुरुङ बीच मुख्यमन्त्रीको प्रतिस्पर्धा छ। आकांक्षीहरू धेरै भएको र गुटगट टकराव देखिएपछि पार्टी नेतृत्वले सहमतिभन्दा चुनावबाटै नेता छान्न सहज ठानेको छ। कान्तिपुर समाचारका लागि विराटनगर सहकर्मी महाप्रसाद खतिवडा र क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई, काठमाडौँ।
सामान्य प्रशासन मन्त्रालयले प्रदेशसभा सञ्चालन तथा सम्बन्धित कार्य सम्पादनका लागि सातै प्रदेशमा प्रशासन सेवाका सहसचिवको नेतृत्वमा 238 कर्मचारी खटाएको छ। यसअघि प्रदेशसभा सञ्चालनका लागि संसद सेवाकै कर्मचारी खटाउने गरी संगठन संरचना बनाइएको भए पनि संसद सेवाका कर्मचारी अपुग हुने भएपछि प्रशासन सेवाबाट कर्मचारी खटाइएको हो। प्रत्येक प्रदेशमा प्रशासन सेवाका एकजना सहसचिव, 2 उपसचिव, कानूनतर्फ 1 उपसचिव, लेखा अधिकृत, शाखा अधिकृत, कम्प्युटर अपरेटर लगायतका 34 कर्मचारी प्रदेशसभाका लागि खटाइसकिएको सामान्य प्रशासन मन्त्रालयको भनाइ छ।
उहाँहरूलाई अब हामीले चिठी बुझाउने काम गरिसकेका छौँ। मलाई लाग्छ एक दुई दिनभित्रमा चाहिँ उहाँहरू आफ्नो तोकिएको निकायमा चाहिँ पुग्नुहुन्छ र कर्मचारी साथीहरूलाई सामान्य प्रशासन मन्त्रालयले खटाए बमोजिम यथाशीघ्र काम काज गर्न खटाइएको निकायहरूमा अथवा प्रदेश सभामा पुर्याउनको लागि सम्बन्धित पदाधिकारी रहेको निकायका कार्यालय प्रमुखज्यूहरूले पनि तत्परता देखाउनु पर्ने हुन्छ र कर्मचारी साथीहरूले पनि अहिले राज्यको यो सङ्क्रमणकालीन समयमा राज्य सञ्चालन गर्नको लागि अथवा प्रदेश तहको प्रशासन सञ्चालन गर्नको लागि कर्मचारीले आफ्नो धर्म, आफ्नो जिम्मेवारी, आफ्नो आचरणको चाहिँ पालना गरेर यथाशीघ्र चाहिँ खटिएको ठाउँमा चाहिँ हाजिर हुन जानुपर्नेछ।
हाल प्रदेशसभामा रहेका संसद सेवाका 3 जना कर्मचारीले अहिले खटिएका प्रशासन सेवाका कर्मचारीलाई 15 दिनसम्म सभा सञ्चालन लगायतका विषयमा तालिम दिनेछन्। प्रदेशसभा सञ्चालनमा सघाउन गएका संसद सेवाका कर्मचारी फर्किएपछि प्रदेशमा प्रशासन सेवाकै कर्मचारीले सभा सञ्चालन गर्नेछन्। यस्तै सामान्य प्रशासन मन्त्रालयले प्रत्येक प्रदेशमा रहने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 9वटा निकायका लागि 2000 कर्मचारी आवश्यक पर्नेमा 800 कर्मचारी खटाइसकेको जनाएको छ, जसमध्ये आधा मात्रै कार्यस्थल पुगेका छन्। निजामती सेवा ऐन 2049 अनुसार जिम्मेवारी पूरा नगर्ने कर्मचारीलाई भविष्यमा सरकारी सेवाका लागि अयोग्य नठहरिने गरी सेवाबाट हटाउने प्रावधान भए पनि अटेर गर्ने कर्मचारीमाथि अहिलेसम्म पनि कारवाही प्रक्रिया भने सुरु हुन सकेको छैन। नेपाली सेनाको गौरवमय इतिहाससँग वीरता मात्रै जोडिएको छैन, विकास निर्माण र नेपालीको स्वाभिमान पनि गाँसिएको छ। सार्वभौम मुलुक निर्माणका लागि नेपाली सेनाले निर्वाह गरेको भूमिका, पुराना हतियार र सेनाको पछिल्लो अवस्था समेत बुझाउन सैनिक निर्देशनालयले काठमाडौँमा बृहत प्रदर्शनीको आयोजना गरेको छ। प्रदर्शनी अवलोकनका लागि निशुल्क प्रवेशको व्यवस्था गरिएको छ।
सैनिक मुख्यालयमा नेपाली सेनाले आफ्नो इतिहास झल्काउने गरी पहिलो पटक बृहत प्रदर्शनको आयोजना गरेको छ। सेनाले विगतमा प्रयोग गरेको हतियार मात्रै होइन, प्रथम विश्वयुद्धमा सहभागी हुँदाका तस्बिरहरू समेत सुरक्षित राखेको छ। इतिहाससँग जोडिएका हतियारहरू समेत यो प्रदर्शनीमा राखिएका छन्, जसले नेपाल एकीकरण हुँदादेखि होस् वा नेपाली सेना अहिलेको अवस्थामा आउँदाको परिदृश्य नै किन नहुन्, यही प्रदर्शनीमा एकै ठाउँमा देख्न सकिन्छ। यो त्यस्तै इतिहास बोकेको खुकुरी हो। चन्द्र शमशेरले प्रयोग गरेको यो खुकुरी नेपाली सेनाले सुरक्षित राखेको छ। त्यसो त नेपाल एकीकरण हुँदा विभिन्न कालखण्डमा प्रयोग भएका ढाल तथा तरवार पनि सुरक्षित छन्। अन्य मुलुक जस्तो सम्पन्न हुन नसके पनि आधुनिक हतियार बोकिरहेको सेनाले बम निष्क्रिय पार्न नेपाली आफैले बनाएको आधुनिक उपकरणलाई पनि संरक्षण गरेर राखेको छ।
चाहिँ खम्बाबाट हामीले बरामद गरेका हतियारहरू हुन्, जुन चाहिँ 2029 सालदेखि 2031 साल र 2042 सालमा हामी नेपाली सेनालाई प्राप्त भएको हतियार हुने चाहिँ। र उता चाहिँ नेपाली सेनामा प्रचलनमा रहेका र हालसम्म प्रचलनमा रहेका यहाँदेखि उता चाहिँ हामीलाई जुन प्रचलनमा रहेका हतियारदेखि त्यो बोर्डमा हामीले देखाएका छौँ।
जङ्गल तथा हिमालमा युद्ध भए सेना कसरी प्रस्तुत हुन्छ भन्ने यो प्रदर्शनीमा देख्न सकिन्छ। युद्धमा प्रयोग हुने हतियार सहितको आधुनिक ट्याङ्क तथा विश्वयुद्धमा सहभागी भएका नेपाली सेनाको तस्बिर समेत यही प्रदर्शनीमा अवलोकन गर्न सकिन्छ। दोस्रो विश्वयुद्धबाट फर्किएपछि नेपाली सेनालाई अङ्ग्रेजले दिएको सञ्चारको साधन पनि प्रदर्शनीमा राखिएका छन्।
सेना भनेको के हो, सेनाले प्रयोग गर्ने हतियार के हो, पोसाकहरू के हो भन्ने कुरा चाहिँ जानकारी उहाँहरूले लियो भनेदेखि चाहिँ अझ नेपाली सेनाको बारेमा जानकारी प्राप्त गर्न उहाँहरूलाई सहज हुन्छ।
18वटा स्टल रहेको प्रदर्शनी आइतबारसम्म जारी रहनेछ। शक्ति सम्पन्न राष्ट्रहरू नयाँ र आधुनिक हतियारको प्रदर्शनमा हौसिएका बेला नेपाली सेनाले भने आफ्नै छुट्टै इतिहास बोकेको ऐतिहासिक महत्त्व झल्काउने यस्ता प्रदर्शनी आयोजना गर्दा नेपालीको स्वाभिमान र वीरतालाई पनि उजागर गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा रमेश धमला, काठमाडौँ।
पशुपति क्षेत्र विकास कोषले यसपालिको महाशिवरात्रिदेखि पाशुपत क्षेत्रमा गाँजा र लागु पदार्थको प्रयोगमा रोक लगाएको छ। शिवरात्रिमा आउने दर्शनार्थी, भक्तजन, साधु, सन्त, योगी, सन्यासी कसैले पनि गाँजाको प्रयोग गरेको पाइए कारबाही हुने कोषले जनाएको छ। शिवरात्रिका अवसरमा दर्शनको तयारी गरिरहेको पशुपति विकास कोषले गाँजा लगायत लागु पदार्थ दुर्व्यसनी, ओसार पसार तथा बिक्री मात्र नभई प्रयोगलाई समेत कडाइका साथ रोक लगाएको जनाएको हो। विगतमा शिवरात्रिका दिन पाशुपति क्षेत्रमा गाँजा, भाङ, धतुरो लगायत लागु पदार्थको प्रयोग र बिक्री वितरण अत्याधिक हुँदै आएको छ। आराध्यदेव पशुपतिनाथ मन्दिर परिसरलाई लागु पदार्थ मुक्त क्षेत्र बनाउने प्रयास स्वरूप साधु सन्तहरूलाई समेत गाँजा भाङ प्रयोगमा रोक लगाइएको कोषका सदस्य सचिव प्रदीप ढकालले जानकारी दिनुभयो।
सुरक्षाका दृष्टिले कतिपय संवेदनशील ठाउँहरू लगायत प्रवेश गरेदेखि नै कुनै पनि असुविधा भक्तजनहरूलाई नहोस् भनेर हामीहरू जनाएको छौँ।
शिवरात्रि आउन 4 दिन मात्र बाँकी रहँदा पशुपति क्षेत्रको सरसफाई तथा पुनर्निर्माणको कामलाई तीव्रता दिएको कोषले जनाएको छ। जुनसुकै स्थानमा लाइन बसेका भए पनि आधा घण्टादेखि 2 घण्टाभित्र दर्शन गर्न सक्ने गरी व्यवस्था मिलाइएको कोषले जनाएको छ। अघिल्लो वर्ष जस्तै पशुपति दर्शनका लागि टिकटको व्यवस्था हटाइएको र अशक्त वृद्धहरूलाई सिधै दर्शनको व्यवस्था मिलाइएको कोषले जनाएको छ। साधु सन्तहरू आउने क्रम सुरु भइसकेको शिवरात्रिका दिन स्वास्थ्य, सुरक्षा, भोजन लगायत सबै किसिमको तयारी सकिएको समेत कोषको भनाइ छ।
प्रधान न्यायाधीश गोपाल पराजुलीको नागरिकताको प्रतिलिपि माग गर्दै डाक्टर गोविन्द केसी पक्षले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा आज पुनः निवेदन दिएको छ। माघ 17 गते दिएको पहिलो निवेदनमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रतिलिपि सर्वोच्च पठाइसकेको भन्दै हिजो प्रधान न्यायाधीश पराजुलीको नागरिकताको प्रतिलिपि दिन अस्वीकार गरेको थियो। आज फेरि केसी पक्षले प्रमुख जिल्ला अधिकारीलाई भेटेर निवेदन दिएको हो। सूचना अधिकारीले सूचना नदिएको खण्डमा कार्यालय प्रमुखलाई उजुरी दर्ता गर्ने प्रावधान अनुसार केसी पक्षले काठमाडौँका प्रमुख जिल्ला अधिकारी केदारनाथ शर्मालाई पुनः निवेदन दिएको हो। निवेदन बुझेपछि प्रज्ञ शर्माले अहिले प्रतिलिपि दिन नमिल्ने भन्दै सूचना आयोगबाट निर्देशन भए मात्रै प्रतिलिपि दिने बताउनु भएको छ। यसैबीच प्रधान न्यायाधीश गोपाल पराजुलीसँग सम्बन्धित कागजातको माग गर्दै आज सर्वोच्च अदालत पुगेको केसी पक्षलाई अदालत प्रशासनले केही कागजात उपलब्ध गराएको छ। यसबारेमा बुझ्न खोज्दा कागजात अध्ययन पछि मात्र जानकारी दिने डाक्टर गोविन्द केसीले बताउनुभयो। काठमाडौँको दरबार मार्गमा 2 साता अघि भएको बलात्कारको घटनामा डीएसपी सहितका प्रहरीको गम्भीर त्रुटि देखिएको छानबिन समितिले निष्कर्ष निकालेको छ। काठमाडौँ प्रहरी परिसरका एसपी रामदत्त जोशीको नेतृत्वमा गठन भएको छानबिन समितिले घटना मिलाउन पीडकहरूले पीडितको आमालाई 27 लाख रुपियाँ दिएको जानकारी दिएको छ। पीडितको आमालाई आर्थिक प्रलोभनमा पारेर घटना मिलाउने काममा प्रहरी कर्मचारी पनि दोषी देखिएकोले डीएसपी तिलक भारती सहित निरीक्षक लक्ष्मण ठकुरीलाई कडा कारबाही गर्न समितिले सिफारिस गरेको छ। घटनामा संलग्न भनिएका शैलेश कार्की सहित 4 जना फरार छन्।
सरकारले नयाँ बजेटको तयारी थाल्दा प्रदेशहरूमा भने योजना छनौटको पूर्वाधार समेत बन्न सकेको छैन। प्रदेशको अर्थ तथा योजना मन्त्रालयले आयोजनाहरू छनौट गर्ने भए पनि त्यस्तो संरचना बनिसकेको छैन। राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले प्राविधिक तयारी थालेको बताएको छ। फागुनभित्रमा त्यसको टुङ्गो लाग्ने बताइएको छ। विज्ञ भने प्रदेशमा गठन भएको अर्थ र योजना मन्त्रालयले त्यसको नेतृत्व लिने बताउँछन्।
लागि कार्यक्रमहरू, नीति योजना र कार्यक्रम बनाउँदाखेरि जुन विधि अपनाउने गरिन्छ त्यही नै प्रदेशभित्रको लागि चाहिँ प्रदेशमा मन्त्रालयहरू हुने, योजना आयोगको जस्तै अर्थ र योजना मन्त्रालय पनि हुने भएकोले त्यो इकाइले गर्छ।
यस वर्ष विनियोजित रकमको सीमामा रहेर मात्र बजेट बनाउनु पर्नेछ। आगामी वर्ष भने केन्द्रीय बजेट लगतै आफ्नै बजेट बनाउनु पर्नेछ। प्रदेश र स्थानीय तहले कार्यान्वयन गर्ने आयोजनाहरूका लागि खरिद लगायतका कानूनहरू आफै बनाउनु पर्ने भएकाले त्यसको तयारीको काम गर्नुपर्नेछ। केन्द्र सरकारले ठूला आयोजनाहरू मात्र कार्यान्वयन गर्ने भएकाले बाँकी प्रदेश र स्थानीय तहमा नै पठाउनु पर्ने बाध्यता छ।
प्रदेशमा एउटा केही काम डिटेल रिपोर्ट तयार गर्नु पर्यो, त्यसकारण कति पैसा लाग्छ भन्ने थाहा हुन्छ, त्यसैमा पनि समय जान्छ। त्यो काम गर्नको लागि त अहिले समय छँदैछ।
यस वर्ष सरकारले प्रदेशका लागि 7 अर्ब 14 करोड रुपियाँ विनियोजन गरेको छ। प्रदेशसभा र सरकार सञ्चालनका लागि पूर्वाधार व्यवस्थापनमा अर्थ मन्त्रालयले रकम निकासा गरिसकेको छ।
सगरमाथा आरोहणमा सहयोग गर्ने आरोही शेर्पाले पनि अबदेखि आरोहण प्रमाणपत्र पाउने भएका छन्। नयाँ व्यवस्था अनुसार अबदेखि शेर्पाले जुन भूमिकामा आरोहण गरेका छन् सोही अनुसार प्रमाणपत्र पाउनेछन्। यसबाट गाइड, सहयोगी, सरदार आदिका रूपमा आरोहणमा जाने नेपाली लाभान्वित हुनेछन्।
स्वीकृति भयो त्यही हैसियतमा पाउँछन्। आरोहीको रूपमा चाहिँ होइन, उनीहरूले रोयल्टी तिरेको हुँदैनन्। कामदारको रूपमा उनीहरूको जे हैसियत छ, सरदार, पर्वतीय पथ प्रदर्शक, हिमाली क्षेत्रमा जाने कामदारको हैसियतमा तीन थरी हुन्छ, त्यसरी पाउँछन्।
यसअघि आरोहीले मात्र प्रमाणपत्र पाउँदै आएका थिए। आरोहीलाई सगरमाथाको चुचुरासम्म लैजान मुख्य भूमिका खेल्ने नेपाली शेर्पा प्रमाणपत्रबाट वञ्चित थिए। नयाँ व्यवस्थाले आरोहणको प्रमाण कायम भएको भन्दै शेर्पाहरूले स्वागत गरेका छन्।
राम्रो हुन्छ होइन, अलिक किनभने अब अलिकति सर्टिफिकेट दिइसकेपछि अब हो, मान्छेले अब एसएलसी पढ्छ, 12 क्लास पढ्छ, तर लास्टमा त मेन त सर्टिफिकेट नै आउँछ नि। अब हाम्रो पनि हिमाल चढेको अब पैसा त आउँछ, पैसा त सिद्धिन्छ, तर सर्टिफिकेट भनेको रहिरहन्छ र एउटा भनौँ न, एउटा सर्टिफिकेट भनेको एउटा गर्वको फिल पनि हुन्छ होइन। त्यो सर्टिफिकेट त दिनुपर्छ र दिएको एकदम खुसी पनि छ।
सगरमाथा आरोहणमा शेर्पा सदस्य बिना आरोहीले आरोहण गर्न पाउँदैनन्, तर आरोहणपछि आरोहीले प्रमाणपत्र पाउने र शेर्पाले निश्चित पारिश्रमिकमा चित्त बुझाउनु पर्ने अवस्था थियो। प्रमाणपत्र नभएका कारण शेर्पाहरूले कतिपटक सगरमाथा आरोहण गरे भन्ने आधिकारिक आधार थिएन। नयाँ व्यवस्थाले मेहनतको मूल्याङ्कन भएको भन्दै शेर्पाहरूले खुसी व्यक्त गरेका छन्। अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ। बंगलादेशकी पूर्व प्रधानमन्त्री तथा प्रमुख विपक्षी नेता खालिदा जियालाई भ्रष्टाचारको एक मुद्दामा दोषी ठहराउँदै 5 वर्षको जेल सजाय सुनाइएको छ। आज राजधानी ढाका स्थित एक अदालतले खालिदा जियालाई प्रधानमन्त्री भएका बेला अनाथ बालबालिकाका लागि भनिआएको 2.5 लाख अमेरिकी डलर बराबरको अनुदान रकम दुरुपयोग गरेको मामलामा दोषी ठहराउँदै जेल सजाय सुनाइएको हो। बंगलादेश नेसनलिस्ट पार्टीकी 72 वर्षीय नेता विरुद्ध फैसला सुनाउँदा अदालत परिसर बाहिर उपस्थित हजारौं समर्थकलाई नियन्त्रणमा लिन सुरक्षाकर्मीले बल प्रयोग गर्नु परेको थियो। आफूले अन्तर्राष्ट्रिय अनुदानको दुरुपयोग नगरेको खालिदा जियाले बताउनु भएको छ। आजको अदालती फैसलाले यसै वर्ष बंगलादेशमा हुने आम निर्वाचनमा खालिदा जियालाई प्रधानमन्त्रीको उम्मेद्वार हुनबाट वञ्चित गरेको छ। अदालती फैसलापछि प्रतिक्रिया दिँदै खालिदा जियाले यो राजनीतिबाट प्रेरित भएको बताउनु भएको छ। फैसला लगत्तै अदालत परिसरबाटै उहाँलाई जेल लगिएको थियो। जेल जाँदै गर्दा खालिदा जियाले आफू छिट्टै फर्केर आउने भन्दै आफ्ना समर्थकहरूलाई हरेस नखान अनुरोध गर्नुभएको थियो। भ्रष्टाचारको यसै मामलामा खालिदा जियाका छोरा तारिक रहमानलाई 10 वर्षको जेल सजाय सुनाइएको छ। रहमान अहिले लन्डनमा बस्दै आउनु भएको छ। त्यस्तै खालिदा जियाका 4 मुख्य सहयोगीलाई पनि अदालतले 10-10 वर्षको जेल सजाय सुनाएको छ। बंगलादेशको राजनीतिमा प्रमुख विपक्षी नेता खालिदा जिया र प्रधानमन्त्री शेख हसिना दशकौंदेखि मुख्य प्रतिस्पर्धीका रूपमा रहँदै आउनु भएको छ। बंगलादेशमा यसै वर्षको अक्टोबर महिनामा आम निर्वाचन हुँदैछ।
उत्तर र दक्षिण कोरिया बीच वार्ताका सकारात्मक संकेत अघि बढिरहेका बेला उत्तर कोरियाले सैन्य परेड गरेको छ। हिउँदे ओलम्पिकको पूर्व सन्ध्यामा उत्तर कोरियाले तुलनात्मक रूपमा सानो संख्यामा सैन्य परेड गरेको दक्षिण कोरियाली सञ्चार माध्यम योनहापले जानकारी गराएको हो। उत्तरले सामान्यतया हरेक वर्ष अप्रिलमा सैन्य परेड गर्ने गरेको थियो, तर अमेरिकाको आलोचनाका बीच सैन्य परेड कार्यक्रम केही समय अघि सारिएको बुझिएको छ। दक्षिण कोरियाका सरकारी अधिकारीले गत महिनादेखि नै उत्तरले करिब 13,000 सैनिक र 200 सैन्य उपकरणका साथ परेडको तालिम गरिरहेको देखिएको बताउनु भएको छ। आज उत्तरको स्थापनाको 70औं वार्षिकी भए पनि उत्तरले यस अघि नै 25 अप्रिलमा सैन्य कार्यक्रमको घोषणा गरेको थियो। यस्तै दक्षिणमा भोलि हुने हिउँदे ओलम्पिकमा उच्च अधिकारी सहितको टोलीको सहभागिता रहने तर अमेरिकासँग कुनै वार्ता नहुने उत्तरले बताएको छ। उत्तर कोरियाका उत्तराधिकारी किम योङ नाम र किम जोङ उनकी बहिनी किम यो जोङ भोलि दक्षिण कोरिया जाने कार्यतालिका रहेको छ। हिउँदे ओलम्पिकमा सहभागी हुन अमेरिकाबाट उपराष्ट्रपति माइक पेन्स दक्षिण कोरिया पुगिन सक्नु भएको छ। कास्कीका 8 तालमध्ये सबैभन्दा ठूलो र पर्यटकीय महत्त्व बोकेको फेवा ताल प्राकृतिक र मानवीय अतिक्रमणका कारण वर्षेनी साँघुरिँदै गएपछि सरसफाई र संरक्षणको पहल सुरु भएको छ।
पर्यटकीय महत्त्व बोकेको फेवातालको जलकुम्बीसँगै अन्य फोहोर हटाउन एक्युटिक प्लान्ट हार्भेस्टिङ मेसिन प्रयोगमा ल्याइएको छ। पोखरा महानगरले 1 करोड 41 लाख रुपैयाँमा क्यानाडाबाट उक्त मेसिन भित्र्याएको हो। फेवातालमा मिसिने खहरे खोलाहरूबाट वर्षेनी 1,59,553 मेट्रिक टन माटो तथा गेगड्यान बगेर तालमा आउने एक अध्ययनले देखाएको छ, जसका कारण 22,000 रोपनीमा फैलिएको फेवाताल घटेर अहिले 10,000 रोपनीमा सीमित भएको छ। ताल साँगुरिँदै र फोहोर हुँदै गएपछि तालको सीमाङ्कन सरसफाइसँगै चेकड्याम लगाउने तयारी गरिँदैछ।
तालको जति एरिया हो त्यसलाई स्पष्ट पारेर त्यस अनुसारको मापदण्डलाई अगाडि बढाउनु आजको आवश्यकता हो। पहिलो काम चाहिँ हामीले त्यो गर्नुपर्दछ।
स्थानीय तह सञ्चालन ऐन अन्तर्गत तालहरूको स्वामित्व महानगरमा पर्ने भएपछि पोखरा महानगरले अतिक्रमण भएको जग्गा फिर्ता लिने र आवश्यक जग्गा ल्यान्ड पुलिङ विधि मार्फत प्रयोग गर्ने तयारी गरेको छ। यसका लागि तालहरूको अध्ययन गरी कार्यविधि बनाएर संरक्षण र उपयोग गर्ने पोखरा महानगरको योजना छ।
65 मिटर भनेका छौँ, रोक्का राखेका छौँ, सबै थोक गरेका छौँ हामीले। धेरै जग्गाहरू रोक्का छन् यहाँ अहिले। अब महानगरपालिका अब यो धेरै दिन रोकेर राख्न हुँदैन भन्ने ठाउँ पुग्यो र यसको अब यो कार्यविधि बनाउने चरणमा लागेका छौँ र हामी धेरै अन्तर्क्रियाहरू गर्नु छ। अब हामी यहाँ यो क्षतिपूर्ति दिने भन्छौँ नि होइन, अब अरबौँको क्षतिपूर्ति दिने सम्भावना हामी तपाईँहरूसँग जस्ता तस्तै भन्यो सकिँदैन, हेर्नु सरकार सक्दैन। अब यसको उपयुक्त विधि भनेको लेन पुलिङ त माध्यमबाट जाने कि भन्ने ठाउँमा हामी।
संरक्षणमा अन्तर्राष्ट्रिय चासो हुने भन्दै कास्कीका 9 ताल र सेती जलाधार क्षेत्रमा पर्ने 26,110 हेक्टर क्षेत्रलाई 2 वर्षअघि विश्व रामसार सूचीमा सूचीकृत गरिएको छ। फेवासँगै अस्तित्व नै सङ्कटमा पर्न लागेका कास्कीका अन्य तालको संरक्षणमा पनि ध्यान जानु उत्तिकै आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा राष्ट्रिय सभा निर्वाचनपछि सर्वसाधारणको अपेक्षा एमाले र माओवादी केन्द्र बीचको एकताको विषयले बढी चर्चा पाए। राष्ट्रिय सभा निर्वाचन सम्पन्न भएसँगै केशव दाहाल आफ्नो अपेक्षा ट्विटरमा व्यक्त गर्नुहुन्छ। राष्ट्रिय सभाको चुनावसँगै अब बाचा पूरा गर्ने दिन सुरु भयो। आशा छ हाम्रा माननीयहरू 5 वर्षसम्म गर्वहीन, कान्तिहीन र कामै नलाग्ने बनेर सडकमा आउने छैनन्। सोही प्रसङ्गमा राजु नेपाल लेख्नुहुन्छ, सबै तहको साथसाथै राष्ट्रिय सभाको निर्वाचन सकिएसँगै संविधान कार्यान्वयनको एउटा पाटो सकिएको छ। नयाँ सरकार पनि प्रक्रियागत रूपमा केही दिनमा बन्ला। अब सबैको साझा एजेन्डा समृद्धि र विकास हो। एमाले र माओवादी पार्टीबीच एकताको बहसको सन्दर्भमा सन्तोष पौडेल ट्वीट गर्नुहुन्छ, वाम एकता राष्ट्रिय सभा निर्वाचनसम्मको लागि हो भन्ने हल्ला थियो, हेरौँ अब के हुन्छ। फरक प्रसङ्गमा निलाम्बर आचार्यले फेसबुकमा लेख्नु भएको छ, आशा नवीकरण गरिरहनुपर्छ, विश्वास बलियो बनाइरहनुपर्छ, आगो निभ्न हुँदैन, ऊर्जावान भइरहनुपर्छ। र चिराश्री ब्यानर्जीले पोखराको शान्ति स्तूपामा जापानी आनीले प्रार्थना गर्दै गरेको तस्बिर ट्विटरमा पोस्ट गर्नुभएको छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 को आफ्नो पहिलो खेलमा अहिले नेपालले नामिबियासँग प्रतिस्पर्धा गरिरहेको छ। नेपाल र नामिबियाको खेल केही समय अघि वर्षाले प्रभावित भएको थियो। नेपाल 139 रनको लक्ष्य पछ्याइरहेको छ। नेपाल जितका लागि सङ्घर्ष गरिरहेको छ। नेपालले अहिले 117 रन बनाएको छ। यसअघि विन्डहक स्थित आफिस पार्कमा टस हारेर ब्याटिङ गरेको नामिबिया नेपाली बलरले कसिलो बलिङ गरेपछि 34 ओभर 2 बलमा 138 रनमा अल आउट भयो। सन्दीप लामिछानेले 4 र सोमपाल कामीले 3 विकेट लिएपछि नामिबिया सस्तैमा समेटिएको थियो। उसका लागि क्रेग विलियम्सले सर्वाधिक 41 रन जोडे। स्टेफन वार्डले 18 रन बनाए। नामिबियाले 75 रनमा तेस्रो विकेटका रूपमा 9 रन बनाएका जेपी कोट्जेलाई गुमाएको थियो। उनलाई बसन्त रेग्मीले आउट गरे। कोट्जे आउट भएसँगै नेपाल नामिबियाको एकपछि अर्को विकेट लिन सफल भयो। नामिबियाले 81 रन बनाउँदा 6 विकेट गुमाएको थियो। 41 रन बनाएका क्रेग, सन्दीप र 22 रन जोडेका जेन ग्रिन सोमपालको शिकार बने। पारस खड्का र शरद भेषवाकरले पनि 1-1 विकेट लिए। बलरले शानदार प्रदर्शन गरे पनि नेपालले ब्याटिङ भने निकै फितलो गर्यो। ओपनर दिलीपनाथ 0 र पारस 19 रनमा आउट भएका थिए। ज्ञानेन्द्र मल्ल 15 रनमा मैदान बाहिरिए। सातौं विकेटका लागि शरद भेसावकर र रोहित पौडेलले 37 रनको साझेदारी गर्दै नेपालको पारी सम्हाल्ने प्रयास गरेका थिए। भेसावकर 29 रनमा आउट भए। राष्ट्रिय टिममा डेब्यू गरेका रोहितले 17 रन बनाए। आरिफ शेखले खाता खोल्न सकेनन् भने दिपेन्द्र सिंह ऐरी मात्र 6 रनमा आउट भए। नेपाललाई जितका लागि 33 रनमा 22 रन आवश्यक छ। नेपालले माफ गर्नुहोला, नेपाललाई जितका लागि 33 बलमा 22 रन आवश्यक छ। नेपालले आफ्नो दोस्रो खेलमा भोलि ओमानसँग प्रतिस्पर्धा गर्नेछ। थ्री स्टार क्लब भारत कोलकाताको दुर्गापुर स्टिल एफसीलाई 1-0 गोलले पराजित गर्दै धरानमा जारी बुढासुब्बा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। थ्री स्टारले अब उपाधिका लागि नेपाल पुलिस क्लबको सामना गर्नेछ। धरान रङ्गशालामा आज भएको सेमी फाइनलमा थ्री स्टारको जितमा विष्णु गुरुङ नायक बने। थ्री स्टारले 90 मिनेटसम्म गोल रहित बराबरी खेलेको थियो। अन्तिम 10 मिनेट गोलका धेरै राम्रा अवसर सृजना गरे पनि थ्री स्टारले सदुपयोग गर्न सकेन।
अतिरिक्त समयतर्फ धकेलिन लागेको खेललाई विष्णुले रोमाञ्चक मोड दिए। खेलमा 4 मिनेट इन्जुरी समय थप गरिएको थियो। विष्णुले इन्जुरी समयको तेस्रो मिनेटमा गोल गरेपछि थ्री स्टारले पुलिससँगको भेट पक्का गरेको हो। थ्री स्टार लगातार तेस्रो साता तेस्रो नकआउट फुटबलको फाइनलमा पुगेको हो। यसअघि मेघराज केसीको टोली इटहरी गोल्ड कपको च्याम्पियन बन्दा आहाराको उपविजेता बनेको थियो। आहारामा थ्री स्टार पुलिससँग पराजित भएपछि उपविजेतामा सीमित भएको थियो। त्यसैले पुलिस र थ्री स्टार एक साताको अन्तरमा दोस्रो पटक फाइनलमा भिड्दैछन्। यसपटक थ्री स्टारका लागि आहारामा बेहोरेको हारको बदला लिने अवसर छ भने पुलिसलाई लगातार दोस्रो उपाधि जित्ने सुनौलो मौका हुनेछ। साबिक विजेता पुलिस सङ्कटा क्लबलाई पराजित गर्दै उपाधि नजिक पुगेको हो। विजेताले 6 लाख र उपविजेताले 3 लाख रुपैयाँ पुरस्कार पाउनेछ। फाइनल शनिबार हुनेछ। सिमरा गोल्ड कपको उद्घाटन खेलमा आयोजक नवजनजागृति युवा क्लबले विजय युथ क्लब हेटौडालाई 4-1 गोलले पराजित गरेको छ। जितसँगै नवजनजागृति क्वार्टर फाइनलमा प्रवेश गरेको छ। बाराको सिमरामा भएको खेलको 40औं मिनेटमा विशज गुरुङले गोल गरेपछि घरेलु टोलीले 1-0 को अग्रता लिएको थियो। तर 44औं मिनेटमा विजय युथका अमिर श्रेष्ठले बराबरी गोल फर्काए। त्यसपछिको समयमा भने जनजागृति खेलमा हाबी भयो र 3 गोल थप्न सफल भयो। 51औं मिनेटमा धीरज श्रेष्ठले टिमका लागि दोस्रो गोल गरे। 79औं मिनेटमा भिक्टर एम्बोइले गोल गर्दा विजय युथ 3-1 पछि पर्यो। इन्जुरी समयमा त्रिदेव गुरुङले गोल गरेपछि जनजागृति 4-1 को सहज जित हात पार्दै अन्तिम 8मा स्थान बनाउन सफल भयो। जनजागृति ए डिभिजन क्लबका खेलाडी सहित मैदानमा उत्रिएको थियो। खेल 80 मिनेटको खेलाइएको थियो। हवस् त खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।